नमस्ते सबैजनालाई, मेरो नाम विवेक मगर हो र म आज फेरि तपाईहरूको डिमान्डमा अस्तिको जस्तै एकदम कामुक कथा लिएर आएको छु। सर्वप्रथम म तपाईहरूलाई एकदम धन्यवाद दिन चाहन्छु कि तपाईहरूले मेरो कथाहरू एकदम मन पराइदिनु भएको छ। अनि मेरो कथाहरू मन नपर्नेले प्लिज मेरो भिडियोहरू स्किप गरिदिनु होला, किनकि मेरो च्यानलमा जहिले अरूभन्दा बेग्लै कहानीहरू मात्र हुन्छ। त्यही भएर तपाईहरूले यस्तै भिडियो मात्र पाउनुहुन्छ मेरो च्यानलमा। ल आजको कथा सुरु गरौँ है त। यो कथा करिब एक वर्ष अघिको हो जब म कलेज पढ्थे। मेरो कोठा चाबेलनिर थियो। म बिहान कलेज जान्थे अनि कलेज सकेर घर आएर आराम मात्र गर्थे। म पढाइमा एकदमै राम्रो थिए। एसएलसीमा नि डिस्टिङसन हानेको थिए। कलेज पनि आधी स्कलरसिपमा पढिराथे। दिन यसरी नै बितिराथ्यो। एक दिन मेरै क्लासमा पढ्ने साथी, उसको नाम सुजित थियो, उसले मलाई उसको सानो बहिनीलाई ट्युसन दिन भनेर प्रस्ताव राख्यो। म पनि पकेट खर्च हुन्छ भनेर हुन्छ भनेर। सुजितको बहिनीलाई इङ्ग्लिस विषय गाह्रो लाग्थ्यो, तर म सब विषयमा राम्रो थिए। उसको बहिनी चाहिँ 7 क्लासमा पढ्दै रहेछ। उसको उमेर चाहिँ बल्ल 13 मात्र रहेछ। सुजितको जात तामाङ थियो अनि उसको बहिनीको नाम चाहिँ खुसी तामाङ थियो। एक दिन सुजितले मलाई उसको घरमा लग्यो अनि उसको बहिनीसँग भेटायो। उनीहरू चाहिँ मेरो घरभन्दा 20 मिनेट टाढा एउटा फ्ल्याटमा बस्दा रहेछन्। घरमा उसको आमा मात्र हुनुहुन्थ्यो अनि बाबा चाहिँ विदेशमा हुनुहुँदो रहेछ। म सुजितसँग खुसीको कोठा अगाडि उभिए। सुजितले आफ्नो बहिनीलाई ओइ खुसी हेर त, भोलिदेखि तँलाई उसले ट्युसन दिन्छ है भन्दै मतिर देखायो। खुसी पछाडि फर्केर हेरी अनि मुस्कान दिँदै हस् भनी। आहा, कति राम्री, उमेरले सानो भए नि कति छिप्पेको अनुहार, कति मिलेको शरीर। हाइटमा म जत्रै। हुन त तामाङनीहरू यस्तै हुन्छन् सुनेको, आज त देखे पनि। कति चिप्लो दाग बिनाको छाला, कति बाक्लो ओठ अनि मिलेको नाक, लामो कपाल अनि पलाइसकेको पुक्क परेको बोकटे। उसले क्रप टी-सर्ट लाकी थिई अनि उसको नाइटो देखिरहेको थियो। म त उसलाई नै हेर्दै बसिरहेको थिएँ। उनी पछाडि फर्केको त उसको मिलेको शरीरले मलाई एकदम मोहित बनायो। मैले केही नसोची खुसीलाई भने, के मलाई तिम्रो नम्बर दिन मिल्छ? केही गरी म कहिलेकाहीँ ढिलो भयो भने म तिमीलाई मेसेज गर्छु नि। उनी एकछिन चुप लागि अनि हुन्छ भनी। त्यसपछि सुजितले मलाई उसको आमासँग भेट्न लग्यो अनि म आमासँग कुरा गर्न लागे। तर अझ मनमा खुसीको कल्कलाउदो शरीरको दृश्य मेरो दिमागमै आइरहेको थियो। त्यसपछि म घर फर्के अनि फोनमा सेभ भएको उसको नम्बर हेर्दै मक्ख परे। भोलिपल्ट कलेजबाट फर्के अनि हतार हतार उसको घरमा गए। सुजित चाहिँ जहिले कलेजबाट फर्केर आफ्नो काममा जाँदो रहेछ अनि बेलुकी मात्र घर आउँदो रहेछ अनि उसको आमा चाहिँ घरमै बस्नु हुँदो रहेछ। म चाहिँ खुसीलाई उसकै कोठामा पढाउँथे। उनीसँग नजिक बस्दै मेरो मुटु ढुकढुक हुन्थ्यो। कहिलेकाहीँ उसलाई सिकाउँदै गर्दा उसको कोमल हात मेरो हातले छुन्थ्यो अनि मेरो ज्यानमा खलबली हुन्थ्यो। म एकदम मक्ख पर्दै उनीसँग बसिरहन्थे। उनीले एउटा मगमग बस्न आउने पर्फ्युम लाउँथे जुन मलाई एकदम मन पर्थ्यो। उनीबाट एउटा बेग्लै खुसबु आउँथ्यो, त्यो हुन्छ नि भर्खर भर्खर जवानी चढेको केटीहरूको जस्तो। म चान्स मार्दै उसको कपाल सुम्थे अनि कहिलेकाहीँ उसको नजिक गएर नि उसलाई सुम्थे। म उनीतिर आकर्षित हुँदै थिएँ। हामी पढ्ने बेला सँगै भएकोले कहिलेकाहीँ मेरो कुइनाले उसको साइडको बोक्टे झुक्केर छुन्थे अनि उनी लजाउँथे। मलाई नि लागिरहेको थियो कि उसले मलाई नि मन पराउन थालिसकी भनेर। तर साथीको बहिनी हुनाले म कहिले अघि बढिन। दिन यस्तै बितिरहेको थियो अनि हाम्रो फोनमा नि कुरा हुन्थ्यो। एक दिन मैले आफूले आफूलाई रोक्नै सकिन अनि फोनमा उसलाई भने, खुसी मलाई तिमी एकदम मन पर्छ। म उसले के भन्छ भनेर डराइराखेको थिएँ। उसले उताबाट रिप्लाई गरी, तर तपाई त मेरो दाईको साथी हो, यस्तो हुनुहुन्न नि। मैले नि फकाउँदै उसलाई भने, थाहा छ मलाई, त्यही पनि खोइ किन हो म तिमीप्रति एकदम आकर्षित छु। मलाई तिमी एकदम मन पर्न थालेको छ खुसी। मेरो दिमागमा चाहिँ कसरी उसलाई पट्याएर उनीसँग त्यो सब गर्ने होला भन्ने थियो। उता उनी चाहिँ मसँग साँच्चीकै मायामा परेकी जस्तो थिए। उनीले उताबाट रिप्लाई दिई, मलाई नि तपाईसँग कुरा गर्दा अनि सँगै बस्दा एकदम राम्रो लाग्छ। तर तपाई दाईको साथी हुनुहुन्छ।
हेर्दै जाम पछि के हुन्छ। मलाई चाहिँ मेरो दिमागमा उनीसँग त्यत्रो पछिसम्मको सोच बनाएको थिइनँ। मलाई त जस्ट उसलाई चाख्नु थियो। उनीसँग हुँदा मेरो सानो भाइ चुमुक चुमुक हुन्थ्यो। मेरो सानो भाइलाई उसको पुतलीको दर्शन दिनु थियो। म त कहिलेकाहीँ सपनामा पनि उसलाई पेलेको देख्थे अनि उसको पुतली कस्तो होला, कपाल छ कि छैन होला भनेर सोची बस्थे। एक दिन सधैँ झैँ म उसलाई उसको कोठामा पढाउँदै थिएँ। उसको आमा आफ्नै कोठामा सुतिरहनु भएको थियो। उसले आज छोटो टी सर्ट अनि हाल्फ कट्टु लाकी थिए। आज किन हो एकदमै हट देखिराथी। मेरो आँखा उसको प्वात्त परेर झुन्डिएको बोक्टेमा थियो। आहा, कस्तो मिलेको गोलो सेतो गिलो गिलो बोक्टे। उसले नि मैले यस्तो हेरेको नोटिस गरी अनि मलाई बुकतिर देखाउँदै यसको उत्तर भनिदिनु न भनेर सोधी। म तर्सेर उम् गर्दै अकमके अनि एकछिन अड्केर एक्कासी खुसी I love you भने। उनी निहुरेर लजाई। आज त चान्समा डान्स गर्नै पर्छ भनेर डाइरेक्ट उसलाई किस गर्दे। उनीले रोकिनन्। मेरो मुख उनीनिर लग्दा यस्तो मिठो बास्न आएको थियो, आहा। अनि उसको कोमल ओठ आफ्नो ओठले छुँदा कस्तो आनन्दको अनुभव भयो। म उसलाई अङ्गालो हाल्दै किस गरिराखे। उसको जिब्रो र मेरो जिब्रो भित्रै चलिराख्यो। उसको कमलो अनुहारले मेरो मुख छुँदा मेरो जिउ नै सिरिङ्ग भइराखेको थियो। उसको शरीरको छाला छुँदा म आफूले आफूलाई रोक्नै सकिनँ। अब म बिस्तारै उसको गर्दन निर किस गर्न थाले अनि उनी मलाई अङ्गालोमै बेरिराखी थिए। उसको कपालको बास्न मगमग आइरहेको थियो। म अब उसको गर्दनबाट अझ तल गएँ अनि बल लाउँदै उसको बोक्टे माथि सार्दै माथिको छाला किस गरे। उसले आफ्नो आँखा बन्द गर्दै आफ्नो ओठ टोकी। मलाई यो देखेर एकदम फिलिङ आयो। म अब आफ्नो हात छिराएर माथिबाट उसको दुवै गिलो बोक्टे प्वात्त गरेर माथि निकालिदिए। पहिला त उनी लजाई अनि आफ्नो मुन्टो छोपी, तर मैले केही हुन्न, अब तिमी मेरो हो भने पछि बिस्तारै हात हटाई। आमामा जत्रो बोक्टे त्यत्रै मुन्टा त्यही नै गुलाबी ठाडो परेको। म त आफ्नो घिरौला मुसार्दै उसको मुन्टा खाइराखे। अब बिस्तारै आफ्नो एउटा हात उसको हाल्फ कट्टुभित्र हालिदिए अनि औँलाले केलाउँदै उसको पुतली छुए। आहा, कस्तो कोमल अनि पातलो पुतली, कपाल नि आएको रहेछ अलि अलि। बिस्तारै औलाले उसको पुतली खेलाइराखे। उसको मुखबाट आहको आवाज आयो। मैले केही बेर खेलाएपछि उसलाई अब खाटमा जुम्न लखुसी भनेर सोधे। उसले नि लजाउँदै हस् भनी। मैले उसलाई बिस्तारै खाटमा सुताए अनि तलको लुगा खोलिदिए। माथिको उसले आफै खोली। उज्यालोमा उसको पुतलीको छाला मज्जाले टल्किरहेको थियो अनि हल्का कपालले झन त्यसलाई एकदम आकर्षित बनाइरहेको थियो। म उसको लामो खुट्टा फट्याउँदै उसको पुतली हेर्न थाले। म त एकछिन यो दृश्य हेरेको हेरै थिएँ। अब मलाई उसको पुतली खान मन पो लाग्यो। यस्तो सफा अनि खाउ खाउ लाग्दो माल मलाई त घिन पनि लागेन। अनि तलको लुगा सार्दै उसको पुतली खान लागे। उसलाई लाज लागेर हो कि उसले चाहिँ ब्ल्याङ्केटले आफ्नो आँखा छोपिराखी थिए। मलाई त केवल मज्जा लिनु थियो। म उसको पुतली खाइ नै राखे। अब मलाई लास्टै गाह्रो भो। मेरो सानो भाइलाई उसको पुतली चाख्नु मन थियो। अनि आफ्नो नि लगाएको प्यान्ट खोल्दै सुतिरहेको उनीको खुट्टाको घोडा समाउँदै उनको पुतली नजिक आफ्नो सानो भाइ लगे। उसको रसाको पुतली मेरो सानो भाइको टाउकोले छुँदा यस्तो मज्जा भो कि मेरो त आउलै जस्तो भो। मेरो फर्स्ट टाइम जो थियो। उसलाई चाहिँ अझै लाज लागेको हो कि किन उसले यो सब हेर्नै मानिन अनि अझ ब्ल्याङ्केटले आफ्नो अनुहार छोपिराखी। म अब बिस्तारै मेरो सानो भाइको टाउको उसको भित्र धकाले। उसको टाइट पुतली एकदमै रसाको हुनाले बिस्तारै भए नि छिर्दै थियो। अब मेरो सानो भाइ पुरै उसको पुतली भित्र छिर्यो। उनको मुखबाट उस उसको मात्र आवाज आयो। म बिस्तारै बिस्तारै भित्र बाहिर गर्दै थिएँ। उसलाई नि अब त मज्जा भयो होला। जति जति मैले भित्र बाहिर गर्थे त्यति त्यति उनी आफ्नो बोक्टे पक्रेर मसार्थी। म चाहिँ यो हेर्दै अझै स्पिड बढाउँदै पेल्दै थिएँ। अब मलाई उसको बोक्टे पक्डिँदै पेल्न मन लाग्यो अनि उसको हल्लिरहेको बोक्टे पक्डिँदै अझ डङ्की डङ गर्न थाले। उसको रुममा एउटा ठूलो ऐना पनि थियो अनि मैले साइडबाट उसलाई पेलिरहेको दृश्य त्यो ऐनाबाट हेरे। हामी दुवैजनाको वस्त्रहीन शरीर एक अर्कासँग जोडिरहेको, आहा, त्यो भिडियोको पेलाइ जस्तै। यही सम्झिँदै म उसलाई घपाघप दिँदै थिएँ।
उसले आफै आफ्नो खुट्टा पक्डिँदै पुतली फट्याउँदै मलाई सजिलो हुने किसिमले पेल्न दिइराखी थिए। यो स्टाइलमा मेरो सानो भाइ एकदम सजिलैसँग भित्र बाहिर गरिरहेको थियो। हुन पनि पुतली रसाएर अनि उसले खुट्टाले समातेर हुन सक्छ। अब म उनीमाथि बिस्तारै ढल्किए अनि उसको दुवै खुट्टा मेरो काँधमाथि चढाए अनि यही स्टाइलमा म उसलाई पेल्न थाले। उसले यो स्टाइलमा चाहिँ दुख्यो भनेर भनी, किनभने यस्तो गर्दा मेरो सानो भाइ अझ भित्रै पस्दो रहेछ। अनि मलाई नि यस्तै गर्दा आनन्द आयो अनि म माथिबाट आफ्नो कम्मर उफार्दै उसलाई पेल्न थाले। डङ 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 आवाज आयो अनि खाटनी हल्लेको आवाज बेस्कन आयो। बिस्तारै गर्नु, आमाले थाहा पाउनुहुन्छ भन्दै उनीले मलाई भनिन्। म त्यसपछि आफ्नो स्पिड कम गर्दै उसलाई बजाउन थाले। उसको ब्ल्याङ्केटले छोपेको मुख बिस्तारै हटाए अनि उसको कामिराको ओठलाई आफ्नो ओठले छुँदै उसलाई बजाइराखे। उसले एकचोटि पनि आँखा खोलिनन्। उसको सानो पातलो पेट अनि पुतली निरको हड्डी मेरो कम्मर तलको छालासँग छुँदा मलाई अर्कै फिल भएको थियो। मलाई त एक्कासी माल खस्ला जस्तै भो अनि हतार हतार उसलाई सोधे, मेरो त आउन पो लाग्यो, भित्रै निकालुन्? उसले हुन्छ केही हुन्न, म भोलि औषधि खान्छु भनी। म पनि मक्ख हुँदै अन्तिमसम्म भित्रै झार्दै राखिराखे अनि उनी माथि नै ढल्किराखे। उनी मलाई अङ्गालो हाल्दै सुमसुमाउँदै थिइन्। म पनि उसलाई वरिपरि चुम्मा दिँदै थिएँ। मेरो सानो भाइ बिस्तारै सानो हुँदै गयो अनि आफै उसको चिप्लो पुतलीबाट बाहिर निक्ल्यो। मेरो सानो भाइ निक्लिन साथ मेरो मालनी उसको तल बगिराख्यो। मलाई एकदमै आनन्द आयो। एक्कासी अर्को कोठाबाट आवाज आयो, खुसी खाजा लिन आइज। उसको आमा त उठेर खाजा पो बनाइसक्नु भएछ। हामी आत्तिँदै हतार हतार आफ्नो लुगा लगायौं अनि हस आयौं भन्दै खुसी करायो। म हतार हतार टेबलमा गए अनि कुर्सीमा बसे। उनी पनि हतार हतार आफ्नो लुगा लगाउँदै कोठा बाहिर गइन्। पछाडि खाटमा हेरेको त उसको तन्नामा मेरो सेतो माल लागेको रहेछ। हतार हतार त्यो नि पुसिदिए अनि म नि बाहिर खाजा लिन गए। ल साथीहरू, आजको यो मेरो कहानी कस्तो लाग्यो तपाईहरूलाई? मन परे कमेन्ट गर्नुहोला। म अझै यस्तै कहानीहरू लिएर फेरि आउनेछु। फेरि भेटौँला है त। धन्यवाद।